देखि नै दिनुभएको साथको लागि धेरै धेरै धन्यवाद। नेपालको सञ्चार माध्यमले देशको हितभन्दा विपरीत जानेहरूलाई एउटा गतिलो धक्का दिने एउटा भूमिका खेलेर नेपालको सञ्चार माध्यम कति राष्ट्रभक्त छन् भनेर प्रमाणित गरेका छन्, त्यसको लागि तपाईँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। देश विरुद्ध, देशको धर्म, भाषा, संस्कृति, लिपि विरुद्ध लाग्नेहरू सञ्चार माध्यम विरुद्ध सत्ताको आडमा खनिएका छन्। सञ्चार माध्यमलाई विभिन्न तरिकाले अङ्कुश लगाउने, धम्की दिने र अप्ठ्यारोमा पार्ने गतिविधि गरिरहेका छन्। यसको कारण के हो तपाईँले बुझिरहनु भएको छ। किनकि नेपालको सञ्चार माध्यमले सत्ताको आडमा राष्ट्रघाती कदम चाल्नेहरूलाई चुनौती दिँदै आएका छन्, औँला ठहराउँदै आएका छन्। म यही मञ्चबाट भन्न चाहन्छु, इम्बोस नम्बरको विषय हेर्दा सुरुमा यिनीहरूलाई सामान्य लाग्यो, नेपाली जनतालाई पेलेर जान सकिन्छ भन्ने यिनीहरूलाई लागेको थियो। तर जब वास्तै नेपाली जनताहरू कुना कुना गाउँ गाउँबाट, बस्ती बस्तीबाट एउटा आवाज उठाएर जाग्न थाल्नुभयो, जाग नेपालीले आन्दोलन सुरु गरेपछि देशव्यापी रूपमा एउटा माहौल तयार गरेपछि यिनीहरू सत्ताको आडमा धम्की दिन थाले। त्यसपछि अहिले भ्रम छर्न थालेका छन्। यिनीहरूले यस्तो भ्रम छरे कि जहिले इम्बोस नम्बर लगाए हुन्छ भन्दै नवीकरणको बेलामा ठ्याक्क पारेर नवीकरणको बेलामा लाउनै पर्छ भन्ने बनाएर अब नवीकरणको म्याद गुज्रिँदैछ, त्यो बेलामा हरेक गाडीमा इम्बोस नम्बर प्लेट लाउन बाध्य पार्दैछ। म यहाँहरूलाई यही मञ्चबाट भन्न चाहन्छु, यहाँ अब यो इम्बोस नम्बरको विषयमा मात्र सीमित भएन। नेपालमा अहिले सत्तामा माफियाहरूको राज छ भन्ने प्रमाणित भएको छ। यो एउटा माफियाहरूले नेपालका देशभक्तहरूलाई चुनौती दिएर सत्ताको आडमा धम्की दिने, धाक दिने र कारवाही गर्ने जस्ता अनेकन षड्यन्त्रहरू बुनिरहेका छन्। उनीहरूले युद्ध घोष गरेका छन् देशभक्तहरू विरुद्ध। यो एउटा युद्धको रूपमा पनि लिनुपर्छ यसलाई। यो युद्ध कसले जित्ने? नेपालको सत्तामा माफियाहरूको राज छ, त्यो माफियाहरूले जित्ने कि देशभक्त नेपाली जनताहरूले जित्ने, यसको अब निर्णय हुनेवाला छ। म धन्यवाद दिन चाहन्छु 53वटा सङ्घ संस्थालाई, कला, साहित्य र सङ्गीत सम्बद्ध साहित्य संस्थाहरूले हिजो विज्ञप्ति निकालेर इम्बोस नम्बर प्लेट होस् वा जुनसुकै प्लेट होस्, नेपालको देवनागरी लिपि चाहिन्छ भनेर उल्लेख गर्नुभएको छ। अब बिस्तारै बिस्तारै देशभक्तहरू नेपालको माटोलाई बुझेका, नेपालको भाषालाई माया गर्ने, संस्कृतिलाई माया गर्ने, नेपालको लिपिलाई माया गर्नेहरू एकजुट भएका छन्। अब यिनीहरू आँटिएका छन्। यिनीहरू अनेक षड्यन्त्रहरू गर्न थालेका छन्। यो षड्यन्त्रलाई चिर्दै जानुपर्छ। म राष्ट्रपति रामचन्द्र पौडेललाई भन्न चाहन्छु, उहाँ संस्कृतको धुरन्धर विद्वान हुनुहुन्छ। उहाँ यही लिपि पढेर यहाँसम्म आइपुग्नु भएको छ। त्यो लिपि मेट्दा उहाँ टुरु टुरु हेरेर बस्नुहुन्छ। अब केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, उहाँ नेपाली जनतालाई तिनवटा बच्चा जन्माऊ भन्दै हिँड्नु भएको छ अहिले। तर अब भावी पुस्तालाई उहाँले यहाँको भाषा लिपि नामै पार्न खोज्दै हुनुहुन्छ। के यहाँको लिपि अब म्युजियममा मात्र संरक्षित हुने हो? म प्रश्न गर्न चाहन्छु, के म्युजियममा मात्र नेपालको देवनागरी लिपि रहने हो अब? होइन। नेपालको देवनागरी लिपि जे जस्तो अवस्थामा छ अझ विकसित अवस्थामा हुनुपर्छ। लक्ष्मीप्रसाद देवकोटाले लेख्नु भएको छ, के नेपाल सानो छमा जतिसुकै नफैले पनि मेरो भाषा हृदयभन्दा प्यारो छ। उहाँले महाकवि लक्ष्मीप्रसाद देवकोटाको अपमान गर्नुभएको छ। म फेरि भन्न चाहन्छु, बीपी कोइराला नेपाली साहित्यको एउटा महान साहित्यकार हुनुहुन्छ। बीपी कोइराला, विश्वेश्वर प्रसाद कोइरालाले स्थापना गर्नुभएको नेपाली काङ्ग्रेस पार्टी, त्यो काङ्ग्रेस पार्टी अहिले सत्तामा छ। काङ्ग्रेस पार्टीका सभापति माफियासँग मिलेर इम्बोस नम्बर प्लेट नामे पार्ने गतिविधिमा संलग्न हुनुहुन्छ। बीपी कोइरालाको अपमान गर्नुभएको छ उहाँले। नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू बोल्ने कि नबोल्ने, औँला ठहराउने कि नठहराउने?
किनाराको साँची भएर बस्ने हो। आज नेपाली काङ्ग्रेस स्थापना गर्ने विश्वेश्वर प्रसाद कोइरालाको अपमान भएको छ। मदन भण्डारीले नेकपा एमालेलाई बहुदलीय जनवाद जस्तो सिद्धान्त दिनुभएको छ। मदन भण्डारी यही लिपि पढेर संस्कृतको धुरन्धर विद्वान हुनुहुन्छ। यही लिपिबाट, यही लिपि पढेर, यही भाषा पढेर देशलाई योगदान दिनुभएको मदन भण्डारीको अपमान गर्नुभएको छ केपी ओलीले। आज एमालेका कार्यकर्ताहरूलाई म भन्न चाहन्छु, आज तपाईँहरूको जननेता भन्नुहुन्छ तपाईँहरू मदन भण्डारीले, उहाँको अपमान भएको छ। त्यो अपमान सहेर बस्नुहुन्छ तपाईँहरू। यो देशमा कुनै पनि संसदमा भएको राजनीतिक दलले एउटा विज्ञप्ति पनि जारी गरेनन् आफ्नो लिपि समाप्त गर्न लाग्दा। यसले प्रमाणित भएको छ नेपालमा नेपाली जनताको पार्टीले चुनाव जितेर संसदमा गएका रहेनछन्। कुनै पनि पार्टी नेपाली जनताको रहेनछ। यो कुनै एउटा जातिको, कुनै भाषा, कुनै एउटा कसैको इसारामा चलेकाहरू मात्र रहेछन्। नेपालीहरूको पार्टी कुनै पनि संसदमा पुगेको रहेनछ। यो प्रमाणित भएको छ। अब नेपाली जनताले फैसला गर्ने बेला आएको छ। अब नेपाली जनता गाउँ गाउँबाट, बस्ती बस्तीबाट उठ्ने बेला आएको छ। म धन्यवाद दिन चाहन्छु, प्राकृतिक विद्यार्थी परिषदले देशव्यापी रूपमा आन्दोलन गरेको छ। हाम्रो त्यो आन्दोलनमा पनि ऐक्यबद्धता छ। हामीलाई उहाँहरूले पनि तपाईँहरूको आन्दोलनमा ऐक्यबद्धता छ भन्नुभएको छ। आज तराई होस्, पहाड होस्, हरेक जिल्ला जिल्लामा बिस्तारै बिस्तारै आन्दोलन उठिरहेको छ। उनीहरूलाई लागेको होला आन्दोलनमा सङ्ख्या कम, बिस्तारै बिस्तारै यो आन्दोलन भुसको आगो जस्तै फैलिनेछ। किनकि यो आन्दोलन कुनै व्यक्तिको होइन, यो आन्दोलन नेपाली समाजको आन्दोलन हो, नेपाल राष्ट्रको आन्दोलन हो, नेपाल राष्ट्रलाई जोगाउने आन्दोलन हो। यो आन्दोलनमा हरेक राष्ट्रभक्त नेपालीहरू आउनुपर्छ। यो देशलाई माया गर्ने, यो देशको भाषालाई माया गर्ने, यो देशको लिपिलाई माया गर्ने नेपाली जनता यो आन्दोलनमा आउनै पर्छ। यदि आउनु भएन भने हेर्दै जानुहोस्, यो देश रहन छैन। अब यो देश रहने कि नरहने कुरा आइसकेको छ। बिस्तारै बिस्तारै यिनीहरूले पहिला ओमकार शब्दमाथि आक्रमण गरेका थिए, त्यसपछि यिनीहरूले भाषामाथि आक्रमण गरे, परम्परामाथि आक्रमण गरे, गुठी प्रथामाथि आक्रमण गरे। अहिले यिनीहरूले देशको भाषा लिपिमाथि आक्रमण गरेका छन्। अब बिस्तारै बिस्तारै देशको विक्रम सम्वतमाथि आक्रमण गर्दैछन्। हेर्दै जानुहोस्, यिनीहरू देख्दा मात्र नेपाली हुँ भन्छन्, तर काम सबै विदेशीको गर्छन्। केपी ओली प्रधानमन्त्रीको रूपमा चीनमा भिक्ट्री डेमा सहभागी हुँदैछन्। म भन्न चाहन्छु, आज चीनले भिक्ट्री डे मनाइरहँदा उसले आफ्नो लिपिलाई संसारभर फैलाइरहेको छ। आफ्नो देशभित्र मात्र चीनले आफ्नो लिपि संरक्षण गरेको छैन। तपाईँ हामी हेर्न सक्नुहुन्छ, नेपालमा चीनले सहयोग गरेको हरेक ठाउँमा चीनको लिपि देख्न सक्नुहुन्छ। तर हाम्रा प्रधानमन्त्री आफ्नै लिपि सखाप पारेर भिक्ट्री डेमा सहभागी हुँदैछन्। त्यस्ता प्रधानमन्त्रीलाई प्रधानमन्त्री पदमा बस्ने कुनै अधिकार छैन। भौतिक मन्त्री बनाएर आफू अनुकूलको काम गर्न लगाएर कमिसनको गतिविधिमा लगाएर धम्की दिन लगाइएको छ। भौतिक मन्त्रीले धम्की दिएका छन्, रोमन लिपिमा इम्बाेस्ड नम्बर रहन्छ। आज यस्तै हो भने नेपाल कुनै दिन नेपाल रहने छैन, नेपाली शब्द रहने छैन। तपाईँ हामीले यसमा एकदम जिम्मेवार रूपमा प्रस्तुत हुनुपर्छ। हामी गम्भीर बन्नै पर्छ। भौतिक मन्त्रीले निर्णय गरेका छन्, ती भौतिक मन्त्रीलाई एकछिन पनि पदमा बस्ने अधिकार छैन, तत्काल बर्खास्त गर्नुपर्छ। यो आन्दोलनको आँधी बेहेरीले त्यस्ता भौतिक मन्त्रीलाई पाखा लगाएर जान्छ। आफू अनुकूलको महानिर्देशक ल्याउने, आफू अनुकूलको सचिव ल्याउने र आफू अनुकूलको सिग्नेचर थस्काउने र अख्तियारबाट क्लिन चिट दिन लगाउने, अदालतबाट आदेश जारी गर्न लगाउने यस्तो गतिविधि भएको छ। म यहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु, उनीहरू भ्रम छर्दैछन् नेपाली जनतालाई। यो इम्बाेस्ड नम्बर प्लेट भएन भने संसारको बाहिर बाहिर मुलुकमा नेपाली सवारी जान सक्दैन।
हेरेको छ। संसारका हेर्नुहोस्, कतिपय देशमा इजरायलमा हेब्रू भाषामा छ, बङ्गलादेशमा बङ्गाली भाषामा छ, अरबमा अरबी भाषामा छ, सबैको आफ्नो भाषामा इम्बाेस्ड नम्बर प्लेट छ। तर उनीहरू दशौं अर्बको कमिसनमा आफ्नै भाषा नामेट पार्दैछन्। यसमा हामी गम्भीर हुने कि नहुने? तपाईँ हामी अब एकजुट भएर तपाईँहरूको साथ रहँदै आएको छ, अझै साथ हुनेछ भन्ने हामीले आशा गरेका छौँ। यो राष्ट्रघातीहरूलाई परास्त गर्न अब जरुरी छ। यिनीहरू राष्ट्रघाती हुन् भन्ने प्रमाणित भएको छ। आज यिनीहरूले यो देशको कुनै रक्षा गर्न सक्दैनन्। म प्रधान सेनापतिलाई विनम्र अनुरोध गर्न चाहन्छु, यो इम्बाेस्ड नम्बर प्लेट सुरक्षाको चुनौती हो कि होइन? तपाईँको जीवनको पनि सुरक्षा हुन्छ कि हुँदैन यो इम्बोस्ट प्लेटको लागि? नेपाली सेना के हेरेर बसिरहेको छ? नेपालको सधैँ सीमादेखि, नेपालको सबै राष्ट्रियतादेखि सबैको सुरक्षा गर्दै आएको नेपाली सेना यसबाट के भन्न चाहन्छ? यसबारे नेपालको भाषा र लिपिमाथि आक्रमण गरिएको टुलु टुलु हेरेर बस्छ कि बस्दैन नेपाली सेना? नेपाली सेनाको भूमिका के हो? नेपालको सुरक्षा निकायको भूमिका के हो? नेपालको कर्मचारी तन्त्रलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू जुन लिपिमा काम गर्नु भइरहेको छ, जुन सरकारी कामकाजको भाषामा काम गरिरहनु भएको छ, त्यो लिपिमाथि आक्रमण गर्दा तपाईँहरूको भूमिका के हो? म शिक्षकहरूलाई आग्रह गर्न चाहन्छु, हरेक विद्यालय हरेक कलेजमा पढाउने तपाईँहरू आफ्नो लिपिमाथि आक्रमण हुँदा तपाईँहरू के गरिरहनु भएको छ? म कलाकारहरूलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँहरू के हेरेर बसिरहनु भएको छ? म हरेक पेसाकर्मीहरूलाई आग्रह गर्न चाहन्छु, म किसानहरूलाई आग्रह गर्न चाहन्छु, मजदुरहरूलाई आग्रह गर्न चाहन्छु, यो देशको हरेक घर घरका महानुभावहरूलाई, आमा दिदी बुवा दाजुभाइहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू आफ्नो देशको लागि अब उठ्ने कि नउठ्ने? आफ्नो भाषा लिपिको संरक्षणको लागि अब उठ्ने कि नउठ्ने, जुट्ने कि नउठ्ने? परीक्षाको घडी आएको छ। यो देश पुर्खाले रगत बगाएर बनाएको देश हो, थोपा थोपा रगत बगाएर बनाएको देश हो, यस्तो देश हो। यो देशको भाषा यसरी फैलिरहेको थियो। आज जानुहोस्, दार्जिलिङमा जानुहोस्, सिक्किममा जानुहोस्, थाइल्यान्डसम्म जानुहोस्, बर्मासम्म जानुहोस् र पश्चिमतिरका क्षेत्रहरूमा काश्मीरसम्म जानुहोस्, यो झन्डै 2 अरब संसारका मानिसहरूले बुझ्ने लिपि पनि हो देवनागरी। उपनिवेशवादीहरूले, साम्राज्यवादीहरूले सबै लिपि ध्वस्त पार्दै गएका थिए। भारत, बङ्गलादेश लगायत विभिन्न देशमा, दक्षिण एसियाको देशमा लिपिहरूलाई सखाप पारेका थिए। ती देशहरूलाई उपनिवेश बनाएका थिए। तर नेपाल त्यस्तो मुलुक हो जसलाई उनीहरूले कहिले उपनिवेश बनाउन सकेन।